साथमा यो निम्बुले दाँत पहेँलो बनाउँछ, दाँत सेतो बनाउँछ है, दाँत।
मात्रै खाने। देखेको थिएन, मकैबारी फर्स्ट टाइम देखेँ।
त्यही त, हाम्रो चाहिँ अब गान्तोकदेखि आएर चाहिँ यस्तो खालको नोक्सान भयो होइन।
त्यही त, मङ्कीलाई जिताइदिन्छ नि।
मैले कति टिपेछ अब।
गान्तोकमा कति महँगो छ।
हो नि है। Guys, again welcome back to my YouTube channel. So guys होइन, आज चाहिँ म तपाईँलाई मेरो कसै कसैलाई इन्ट्रोडक्सन गराउँछु। यहाँ देख्नु सक्नुहुन्छ, यता चाहिँ मेरो भेना र नाना हो। भेना चाहिँ फर्स्ट टाइम मकै देखेर चाहिँ एकदम एक्साइटेड भएर चाहिँ फर्सीको मुन्टाहरू देखेर चाहिँ नानाहरू चाहिँ यहाँनिर
फर्सीको मुन्टा।
म चाहिँ आज पुरा खुसी छु है, मकै टिप्नु पाएर।
मकै टिप्नु पाएर हो। फर्स्ट टाइम देख्नु भएको होला भेनाले मकै त। किनभने त्यही मकै अघिदेखि टिपेर त्यही मकै मात्रै हातमा बोकिरहेको छ होइन।
खुसी छु अरे।
खुसी छु। र यता चाहिँ मेरो नाना हुनुहुन्छ।
मकै देखेर म त झन् फर्सीको मुन्टा। त्यही गान्तोकमा कति महँगो छ।
त्यही त, नाना त यही फर्सीको मुन्टा म अघिदेखि यहाँनिर भिडियो मात्रै बनाएको देख्दैछु, फर्सीको मुन्टा टिपेर हातमा लिएर हो। यहाँ चाहिँ फर्स्ट टाइम आएको होइन, सहरदेखि चाहिँ बस्तीमा होइन। अन्त अब माथि गान्तोक सहरदेखि आएर चाहिँ अब यहाँ चाहिँ एकदम जन्नत जस्तो फिल हुन्छ होइन। यता नाना भेनालाई चाहिँ, नाना चाहिँ पुरै भिडियो बनाइरहेको छ होइन। र हामी चाहिँ यहाँनिर बारीमा चाहिँ मकै लास्दैछ। सो यहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ। मम्मी, मैले टिपेँ। यहाँ चाहिँ मैले यहाँ मकै लासिरहेको छु। मम्मी चाहिँ यहाँनिर मकै टिप्नुहुँदैछ हो। हजुर।
ओइ, ल है।
झन्डै लड्यो। होइन, टिप्नुपर्छ नि एकछिन। सो आज चाहिँ मैले यसो तपाईँहरूलाई मेरो नाना भेनालाई पनि देखाइदिएको। माथि पनि हुनुहुन्छ निकैजना हो। कसरी टिप्नुपर्छ नाना?
यसरी टिप्नुपर्छ, यसरी।
ए, यसरी टिप्नुपर्छ अरे गाइस। भेना चाहिँ यहाँ पुरा एक्साइटेड भइरहेको छ। यो बेसी न भेनाले बोक्नुहुन्छ सबै घाँस।
आज गाईलाई दिने हो म चाहिँ।
गाइस, मेरो चाहिँ फुल मकै चाहिँ फुल भइरहेछ।
सागहरू अग्लो हुँदो रहेछ।
यसो सागहरू नानाले चाहिँ फर्स्ट टाइम देख्नु भएको यस्तो साग चाहिँ, तर हामी चाहिँ यसो देखेर देखेर चाहिँ हामीलाई चाहिँ फरक पर्दैन होइन।
फर्स्ट टाइम देखेको नि त भुइँमा चाहिँ मभन्दा अग्लो अग्लो साग।
देखेँ। म फेरि आउँछु नाना, म यो मकै थुपारिकन आउँछु नि। यो मकै पर थुपारिकन आउँछु कि, अन्त फेरि ल्याउनु आउँछु। माथिदेखि झोला लिकन आएको भन्नुहुन्थ्यो नि भाइले। यसुलाई एकछिन ल। यसु! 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 झोला लिकन आऊ एउटा, ठुलो बडो डोको। पर गोठमा छ होला। नाम्लो भएको डोको ल।
के आयो भन्छ नि।
मेरो नानाले चाहिँ, मैले भनेको नि अघिदेखि, नानाले चाहिँ यस्तो जग्गाहरू देख्नु भएको छैन नि, त्यही कारणले अघिदेखि भिडियो मात्रै बनाउनु हुँदैछ नानाले हो।
मकैबारी फर्स्ट टाइम देखेँ।
त्यही त, फर्स्ट टाइम देख्नु भएकोले हो, नानाहरू चाहिँ यस्तै हुन्छ। हाम्रो चाहिँ अब गान्तोकदेखि आएर चाहिँ यस्तो खालको नोक्सान भयो होइन। यसमा चाहिँ यहाँनिर गान्तोकको दुम्सी र भालुहरू आएर चाहिँ यहाँनिर अब यस्तो नोक्सान भयो होइन, तर अब केही छैन, वर्षमा एकताल आउनुहुन्छ, अब यति नोक्सान त हामी झेल्न सक्छ। डोको ल्यायो यसो। ए, ऊ पर होइन। यस्तो हो नि त खास, यो नि त खास चाहिँ यहाँनिर देख्नु सक्नुहुन्छ गाइस। भेनाले सक्नुहुन्छ, सकेन भने छोडिदिनु, आधी म बोक्छु। खास खास भालु चाहिँ आउँदैछ। डोको बोक्नु पनि आउँछ कि? आउँछ? यता हेर त। के नाकहरू? नाकहरू के खाल्लै छ त अन्त। कहाँ गएर बसिकन आयो? ल, ल, हालिदिन्छु। बस्तीमा आएर कस्तो भएर चाहिँ यसो भनिदेऊ न हौ।
बस्तीमा आएर एक्सपिरियन्स मेरो त्यही भएको छ।
होइन, जोगेर ल, किनभने यहाँ चाहिँ मुनि अलिक डेलिकेट होला होइन, फेरि तल सोर्सार पर बारीमा जाने चान्सेस हुन्छ यहाँ चाहिँ होइन।
A few moments later.
झार्ने मान्छेहरू चाहिँ, ए, तपाईँले टार्जन, दुईजना टार्जन रहेछ नि यहाँ झार्ने। यसो कस्तो रहेछ? मिठो रहेछ। यता चाहिँ यहाँ भाउजू हुनुहुन्छ होइन, भाउजू नानी पक्रेर। यता चाहिँ सरदार, यता चाहिँ काम गर्ने। उहाँ हेर्नु त भेना, उहाँ हो, उहाँनिर हो, उहाँ, उहाँ, उहाँ। त्यतै छेउतिर।
को रुखमा चढ्ने? को हो? को हो? ढुङ्गाले हिर्काउँछ, रुखमा चोर पस्यो।
हाम्रो बहिनी।
त्यही त, यो त यो अलराउन्डर हो नि।
मङ्कीलाई जिताइदिन्छ अहिले।
त्यही त।
मङ्कीलाई जिताइदिन्छ अहिले।
अन्त त। आमामामामा। मैले चाहिँ कति टिपेछ अब।
आमा,
यो चाहिँ उयो भन्दा थियो नि, सुक्खा भन्दा थियो नि, झोल मिठो हुन्छ नि त।
यो नि त खास नास्पति चाहिँ।
उयोहरू लगाएर।
पातला भयो मेरो चाहिँ होइन। नाना, कस्तो भयो तपाईँलाई?
नास्पति टिप्ने मान्छे चाहिँ यही हो है।
मेरो ट्यालेन्ट तपाईँलाई याद थिएन होइन?
याद थिएन, याद भयो, याद भयो, हो रहेछ, पक्का हो रहेछ।
होइन, मम्मीले चाहिँ यहाँ मकै पोल्यो, तर मम्मी चाहिँ के हो, मकै त डराएको अरे। आमा, पोल्ने मान्छे यस्तो हुन्छ? पोल्ने मान्छे चाहिँ पोल्ने मान्छे चाहिँ उयो रहेछ नि त, मकै खाँदै चाहिँ यहाँनिर व्यस्त हुँदो रहेछ अन्त।
पोलिराखेर फेरि घर गएको थियो कि। हिजो कम्ती आएको होइन।
के हो? अँ, के खाँदैछ?
भोक लागेर नि।
बिचरा चिउरा खाँदै रहेछ। फेरि भन्दा अब?
मेवा।
फेरि भन्नु न।
मेवा गर्नुपर्ने सबै सेवा।
मेवाको? ए, यो चाहिँ पापाले के रोप्नु भएको?
यो नाकीमा।
यहाँ चाहिँ हाम्रो पापाले चाहिँ यहाँ नाकीमा रोप्नु हुँदैछ होइन। पापाले यस्तो मिहिनेत गरेर रोपेको छ। अब हेरौँ बादमा कसरी फल, यसको फल चाहिँ कस्तो पाउँछ हामीले हो। देखाउनु त त्यो झुम्पा हेरौँ। क्या बेसी है।
अब गएर यस्तो अचार पिसेर खान्छु।
A few minutes later.
ए, कस्तो मजा आउँदैछ नाना? भेना मजा आउँदैछ?
फ्यान्टास्टिक। यो सिनेरी हो है।
अँ, सिनेरी चाहिँ यस्तो दामी छ होइन यहाँदेखि चाहिँ। हो, यसो
अर्ग्यानिक प्लेस, अर्ग्यानिक हो। अब होम है।
अँ, यहाँनिर अब
सबै कुरा अर्ग्यानिक है। यसको मजा अर्कै छ रहेछ फेरि।
यसको मजा अर्कै छ।
अर्ग्यानिक दाउरामा पोलेको।
हावाको यसमा है।
अँ, हावा चल्दै गरेको सिर।
कति रमाइलो है यहाँ।
हावा चल्ने सिनेरी के अरे? यसो।
भेना चाहिँ अब यस्तो मकै खानुभयो धुनमा छ होइन। ओठमा के झुन्डिरहेछ नि त?
जुङ्गा, मकैको जुङ्गा।
यता भेना चाहिँ खास बनाउँदैछ मकै चाहिँ। यसले बनाउँदैछ नि।
वाउ।
मिलो।
यो नि त खास खास मकै खाइ चाहिँ।
दलिसक्यो त तपाईँकोमा नि यो।
खोर्सानी दलिदिनु?
मैले निम्बु दलेको जस्तो लाग्यो।
कस्तो रहेछ भाउजू, मिठो रहेछ नास्पति?
अहिले पोलेर के अरे?
अँ, यो नि त अब, यो नि त खास खुवाइ चाहिँ यसरी मात्रै मजा आउँछ है मकै खानु चाहिँ, छरेर खानुभन्दा चाहिँ। लु भेना।
दालेर खानाले।
अँ, यसरी पो खान्छ त खासमा त। खाना देखाइदिइहाल्नु कसरी खान्छ।
ए, त खान्छ।
लु,
अम्बो। यो नि त खास चाहिँ।
दलिदिनु भने म त ट्याङ्क।
भाउजूलाई साह्रो पर्यो।
मलाई त मजा
त्यो रिएक्सन पर्छ। खोर्सानी नखाएको भने के भयो अरे, यसले पनि सुगा मर्छ अरे। साथमा यो निम्बुले चाहिँ दाँत पहेँलो बनाउँछ, पहेँलो दाँतलाई सेतो बनाउँछ है दाँत।
अँ, लै लै भेना। नाना खाइदिनु न मजाले।
मजाले खान्छ।
भेना चाहिँ यही एक्सनमा मजाले खानु न, अनुहार पनि देखाइकन मजाले खानु पऱ्यो नि त। अँ।
अचम्म।
मजाले खाने नाना।
मैले झन् मजाले खान्छु। पुरा कमजोर भइरहेको छ कि।
अँ, पुरा कमजोर छ, मजाले खाएर अलिक बलियो भएर जानु है, बलियो भएर।
बलियो भएर जानु।
घाम पनि यस्तो मजाले लागिरहेको छ हो। यहाँ चाहिँ बस्दै खानु भइरहेछ। चाहिँ अब उता गएको यसुले चाहिँ मकै पोल्दैछ अरे होइन। होइन ल, खास मकै पोलाइ चाहिँ। वाउ, जिन्दगीमा कहिले मकै पोलेको थियो?
फर्स्ट टाइम हो नि।
फर्स्ट टाइम हो? कस्तो हुँदैछ मकै पोल्दाखेरि?
खै त्यहाँ कहाँ डढेको कि के भएको केही थाहै छैन मलाई।
यो चाहिँ मकै पोल्नु चाहिँ एकदम भाग्यमानीहरूले मात्रै मकै पोल्नु पाउँछ।
पसिना आउन्जेल त मकै नपोल्नु होला।
3 days later.
पुगेन अरे। यहाँ चाहिँ यत्तिको मात्रै है। बस्तीमा हेर्नु चाहिँ कत्रो बडो काँक्रा रहेछ अम्बो।
म बस्तीमा यत्रो काँक्रा हुँदो रहेछ है भन्ने।
त्यही त। के चाहिँ? भन्नु हुन्छ रहेछ। अलिक बादमा आएको भए चाहिँ काँक्रा निकै पाउने थियो होला। अब भर्खर फल्ने टाइममा आएछ, अन्त चाहिँ अब एउटै काँक्रा चाहिँ अब नाना डिस्ट्रिब्युट। नाना चाहिँ पुरा दुखी छ हो।
निताले छिटो आइज सक्छ भनेर आएको म चाहिँ।
तर नाना चाहिँ पुरा दुखी छ, यो काँक्रा चाहिँ कति घरमा बाँटिन्छ हो।
त्यस्तै हो, म खानु पाउँछु कि पाउँदिनँ भनेर। 10वटा घरलाई पनि पुग्छ नि, पुग्नु त किन पुऱ्यायो भने।
तर सानसानो सानसानो पिस होइन न तर। सो यहाँ चाहिँ अब सब्जी छुट्याउनुको मेलोमा चाहिँ चल्दैछ।
म त यति मात्रै लान्छु।
कनकपा?
किन? आमा छोरा मात्रै हो, के गर्नु?
दुईजना मात्रै हो।
के हुन्छ अरे?
यो चाहिँ अचार हो नि त, यसको चाहिँ अचार खानु चाहिँ मिठो हुन्छ, टिम्बुर जस्तै हुन्छ। टिम्बुर त पाएर पनि छ साँच्ची। खुसी नाना, खुसी सब्जी पाएर?
गान्तोकमा कति महँगो छ।
अँ, हो नि है।
मुन्टा टिप पाइँदै लान्छु।
तिन प्याज एक पत्ताको।
अब अन्तिम घडी हो होइन, सबैजना रेडी भएर एकदम रेडी भइसकेको छ। यहाँ चाहिँ झन् अब नानाहरूले राम्रो राम्रो भएर होइन, अघि कस्तो थियो अहिले कस्तो छ होइन, चिन्नु सकेन।
अन्तिमको त ब्ल्याक टिकाको।
कन्या मन्दिर पो रहेछ त।
कस्तो मजा आयो, कस्तो भयो पाचकमा?
मजा आयो हजुर।
क्या ह्यान्डसम, अघि कस्तो चिन्नै सकिनँ त।
होइन होला हौ, ह्यान्डसम भएको मेरो।
अँ, ह्यान्डसम न ह्यान्डसम देखिरहेको छ त अन्त।
ए ए ठिकै छ त अन्त, ह्यान्डसम देख्दो रहेछ।
मेरो ब्लगमा हेर्नु बाबु पट्टिन्छ है।
हो।
सपनामा सुतिरहेको छ होइन, अनि यसले चाहिँ सपना देख्दैछ, यो चाहिँ कुदिरहेको सपना देख्दैछ।
के भएको छैन यो?
यस्तै छ, त्यस्तै गर्छ सुतेपछि हो। जानु आँटेको भेना चाहिँ ब्याग स्याग बोकेर हो, फेरि फेरि आउनु भेना।
अब के भनेछ त? आज बिक्री गर्न आएछ त बिक्री भएन त, के गर्नु अब? सन्डेको दिन परेछ त। अब म त वापसै जानु छ, वापस आफ्नो देश जानु छ नि।
फेरि मजाले बोल्दैछ त है। हो नि, हो नि, अब जानु लागेको नि भेना।
अब त जानु लागेको, अब यो पनि बोकिदिइहालेको।
दामी बोल्दो रहेछ। कुन भाषा हो यो?
यो हाम्रो तराईको भाषा छ।
ए त अँ, तराईको भाषा छ। हुन्छ नाना, लु बिस्तारै जानुहोस् ल, फेरि फेरि आउनु, यसरी नै आउनुहोस्।
सबैजना बिस्तारै जानु, फेरि फेरि आउँछु नि।
हामी पनि अब एक दिन गान्तोकमा आउँछ हामी पनि।
ल आउनुहोस् न।
होइन, तपाईँलाई बोलाएको, आउनुहोस्, खोर्सानी फलेको बेला आउनु अरे।
म डिसेम्बरमा आउँछु नि।
खोर्सानी फलेको बेला चाहिँ खतरा खोर्सानी फल्छ नि। खै मान्छे ढोकेको? भाग्यमानी बाई, भाग्यमानी बाई। दिपा ए बाई, ए माथि छ गयो। अब हाम्रो पाहुना बाई बाई नाना बाई। फेरि सो म चाहिँ नानाहरूले चाहिँ अब तल गएर मलाई चाहिँ छोड्नै सकेन नानाले होइन। अन्त चाहिँ तल जाँदैछु होइन, कस्तो मजाको भ्यू देख्दो रहेछ नि यहाँदेखि, हेर्नु नाना।
कस्तो राम्रो देख्दैछ, कस्तो राम्रो भ्यू देख्दैछ यहाँ।
हजुर। सो गाइस होइन, अब चाहिँ आज चाहिँ हिजो चाहिँ नानाहरू आउनु भएको थियो, तपाईँहरूलाई यादै छ अघि बिहानदेखि मैले भ्लगिङ स्टार्ट गरेको होइन। सो नाना चाहिँ यहाँनिर पारीको सिनेरी चाहिँ फोटो खिच्नु हुँदैछ नानाले चाहिँ।
देख्नुहुन्छ, कस्तो राम्रो देखेछ।
ए नाना चाहिँ क्या गर्नु बहुत चाइनिज, सेम चाइनिज होइन।
चाइनिज नि चाइनिज।
त्यही त, कोरियन जस्तै देख्छ नाना, होइन त? कोरियन जस्तै छ त अन्त, चिन्नु सकिनँ त।
कहाँदेखि कोरियन छ? होइन ल, कोरियन।
मेरो नाना चाहिँ पुरा हाँस्नुहुन्छ, तपाईँहरूले देख्नुभयो होला होइन। र मेरो अब आजको मेरो भ्लगिङलाई चाहिँ म यहीँनिर एन्ड गरौँ भनेको। सो गाइस होइन, so please do like and subscribe to my channel and मेरो फेसबुकमा पनि पेज छ मायाजी है। सो प्लिज प्लिज मेरो फेसबुकमा पनि फलो गरिदिनु होला होइन। सो नाना बाई भनिदिनु नि। सो By.
Bye bye.
अब चाहिँ हामी जानु लागेको तलसम्म र नानाहरूलाई पुऱ्याइकन चाहिँ म ब्याक हुन्छु मेरो घर। सो आजको लागि चाहिँ यति नै। Okay guys, bye bye.